नमस्कार, खबर किल्ला न्युजमा यहाँलाई स्वागत छ। म विमल जैरू। डडेलधुरा जिल्ला सदरमुकाम अमरगढी नगरपालिका वडा नम्बर 2 गेटा आँखा अस्पताल नजिकै अर्जुन बाण गणले तीनवटा जनचेतनामूलक डेमो प्रदर्शन गरेको छ। अमरगढी नगरपालिका वडा नम्बर 1 मा रहेको अर्जुन बाण गण दह ब्यारेकले दुर्घटना न्यूनीकरण तथा उद्धार सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले डेमो कार्यक्रम प्रदर्शन गरेको हो। अर्जुन बाण गण दह ब्यारेकले आयोजना गरेको डेमो प्रदर्शन कार्यक्रममा प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद कोइरालाको प्रमुख आतिथ्यमा अर्जुन बाण गण दह ब्यारेकका गणपति प्रहलाद थापा लगायत सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। उक्त कार्यक्रममा सवारी दुर्घटना हुँदा अपनाउनु पर्ने सावधानी, घाइतेको तत्काल उद्धार गर्ने तरिका तथा प्राथमिक उपचार सम्बन्धी व्यावहारिक अभ्यास प्रस्तुत गरिएको थियो। एक रिपोर्ट।
जिल्ला सदरमुकाम अमरगढी नगरपालिका 2 गेटा आँखा अस्पताल नजिकै तीनवटा जनचेतनामूलक डेमो प्रदर्शन गरिएको छ। अमरगढी नगरपालिका 1 मा रहेको अर्जुन बाणगण दह ब्यारेकले दुर्घटना न्यूनीकरण तथा उद्धार सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले विशेष डेमो कार्यक्रम प्रदर्शन गरेको हो। अर्जुन बाणगण दह ब्यारेकले आयोजना गरेको डेमो प्रदर्शन कार्यक्रममा प्रमुख अतिथि विष्णु प्रसाद कोइराला, अर्जुन बाणगण दह ब्यारेकका गणपति प्रहलाद थापा लगायत सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरूको सहभागी रहेको थियो। उक्त कार्यक्रममा सवारी दुर्घटना हुँदा अपनाउनु पर्ने सावधानी, घाइतेको तत्काल उद्धार गर्ने तरिका तथा प्राथमिक उपचार सम्बन्धी व्यावहारिक अभ्यास प्रस्तुत गरिएको थियो। डेमो कार्यक्रममा सडक दुर्घटनाको जोखिम न्यूनीकरण गर्नका लागि सचेतना अत्यावश्यक रहेको भन्दै डेमो कार्यक्रम प्रदर्शन गरेको थियो। साथै दुर्घटना भए लगत्तै प्रभावकारी उद्धार कार्य सञ्चालन गर्न सकिएमा मानवीय क्षति कम गर्न सकिने सन्देश दिइएको अर्जुन बाणगण दह ब्यारेकका सहसेना सेनानी सबिन बोहराको भनाइ छ। बाढी पहिरो र सडक दुर्घटना जस्ता भइपरि आउने विपदका घाइतेहरूको उद्धार तथा प्राथमिक उपचार छिटो कसरी गर्न सकिन्छ भन्ने उद्देश्यले डेमो मार्फत जनचेतनामूलक कार्यक्रम गरिएको प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद कोइरालाको भनाइ छ। विभिन्न किसिमका विपद तथा सवारी दुर्घटनाहरूलाई सहज रूपमा अवतरण गर्न सकियोस् भन्ने उद्देश्यले डेमो प्रदर्शन गरिएको प्रमुख जिल्ला अधिकारी कोइरालाले बताउनुभयो।
धन्यवाद छ। हामीले यो विपदमा त्यसमाथि पनि सवारी दुर्घटना हुँदाखेरि आपसमा ठोकिएको, खोजमा झरेको, बिरालो बाटोमा एकोहोरो बिरालो रहेको ठाउँहरूको अभ्यास गऱ्यौँ। सफल अभ्यास भयो। यो भोलि प्र्याक्टिकली काम पनि लाग्नेछ, किनकि हाम्रोमा धेरै सडक दुर्घटना पर्छ र यसलाई यो अभ्यासले दुर्घटनाबाट हुने जोखिमहरू कम गराउँछ भन्ने विश्वास लिएका छौँ। यसमा संलग्न सबैलाई धन्यवाद छ।
कार्यक्रममा सहभागी स्थानीय बासिन्दाले भने, यस्ता कार्यक्रमले हामीलाई दुर्घटना भएको बेला के गर्ने भन्ने व्यावहारिक ज्ञान दिन्छ। यसले हाम्रो आत्मविश्वास पनि बढाएको छ। यस्ता कार्यक्रमले स्थानीय तहमा सुरक्षा सचेतना अभिवृद्धि गर्न महत्त्वपूर्ण योगदान पुग्ने विश्वास स्थानीयले लिएका छन्।
यहाँ यो दुर्घटनाको अवस्थामा हुने डेमो जुन यहाँ देखाइएको छ, यसले जनसाधारणलाई पनि धेरै ठुलो सहयोग पुग्ने र भोलि दुर्घटना कुनै ठाउँ भयो भने जनसाधारणले पनि अब सम्बन्धित निकाय, सुरक्षा निकाय आउनुभन्दा अगाडि यस्ता कार्यक्रममा धेरै ठुलो सहयोग पुग्ने भएको हुनाले यो कार्यक्रम सञ्चालन गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। यस्ता कार्यक्रमहरू निरन्तर सञ्चालन हुँदै गयो भने यो प्रक्रियामा अझै सहजीकरण हुने कुरा हामीलाई आशा रहेको।
म बागेश्वर गाउँपालिका वार्ड नम्बर 2 को वार्ड अध्यक्ष उपेन्द्र जोरा।
जस्तै कि अब यो अहिले डेमो कार्यक्रम नेपाली सेनाले, सशस्त्र प्रहरी अनि जनपद प्रहरी, ट्राफिक प्रहरीले जुन एउटा प्रदर्शन गरिरहेको छ, यहाँलाई कस्तो लागेको छ?
यो एकदम राम्रो लागिरहेको छ। योबाट हामीले पनि केही सिक्यौँ, यस्तो हुने रहेछ भन्ने हामीलाई पनि अनुभव गर्यो। यो चाहिँ यहाँ जो गुरुजीहरूले यो गाडी चलाउने, यो गाडीका ड्राइभरहरूलाई पनि देखाउनु पर्ने हो। यो राम्रो हुन्थ्यो। यो निरन्तर यो भइराख्यो भने राम्रो हुन्छ। यसले चाहिँ पब्लिकमा, यो जनमानसमा अलि राम्रो।
यस्तै जिल्ला प्रहरी कार्यालय डडेलधुरा, सशस्त्र प्रहरी बल नेपाल नम्बर 52 गुल्म हेडक्वार्टर डडेलधुरा, जिल्ला ट्राफिक प्रहरी स्याउले, डडेलधुरा अस्पताल, नेपाल रेड क्रस सोसाइटी डडेलधुरा लगायत सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो।